धरानकै कथा हो। म ज्याकी लिम्बू भएर खेलेको छु, धरानी केटो भएर खेलेको छु। सो यहाँ धरानबाट एकदमै सपोर्ट पाउने छौँ भन्ने एकदमै आशा बोकेको छौँ हामीले। सो त्यसको लागि वैशाख 21 गते ज्याकी I'm 21 धरानी केटोलाई हेर्न जाने होइन त?
जानुपर्छ, जानुपर्छ, जानुपर्छ।
Thank you.
यता यता
के साह्रो राम्रो मुभी बनाउनु भएको हो।
र हाम्रो मिडिया कोअर्डिनेटर विजय आवाज सर पनि हुनुहुन्छ। विजय आवाज सर
हाम्रो ओहो सेलिब्रेटी पत्रकार।
मिडिया, हाम्रो मिडिया कोअर्डिनेटर सर आइदिनु न, विजय आवाज सर। पब्लिसिटी डिजाइनर हाम्रो रोयल भिन्सेन्ट सर, रोयल भिन्सेन्ट सर हुनुहुन्छ।
के हो?
विजय आवाज सर कता हुनुहुन्छ?
तपाईँलाई पनि हार्दिक बधाई छ है, हार्दिक बधाई।
विजय आवाज मिडिया कोअर्डिनेटर हुनुहुन्छ हाम्रो, काठमाडौँबाट आउनु भएको सरहरू त्यहीँ हुनुहुन्छ। विजयजी त्यता फर्किदिनु न ल, सबैजना एक फेस गरिदिउँ न क्यामेरा।
सिधा एक साइड, त्यही साइडमा, त्यही साइड हुँदा हुन्छ, त्यही साइड हुँदा हुन्छ।
विजय सर खै? विजय सर
माइकमा बोल्नु कि यतिकै बोल्नु सुनिन्छ?
माइक ल्याइदिनु, माइक ल्याइदिनु न ल, माइक ल्याइदिनु।
पछाडि माइक, पछाडि माइक।
विजय आवाज सर आउनुभएछ ल। ज्याकी I'm 21, यो धरानको एउटा लाउरे बन्ने युवाको कथा हो। धरानमै सुटिङ भएको छ सबै, अर्ग्यानिक कथा हो। विजय आवाज मिडिया कोअर्डिनेटर।
हार्दिक बधाई छ, स्वागत छ है। अब धन्यवाद दिउँ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई मेरो यो लुगा के साह्रो मैला भनेर लेखिरहेको सोचिराख्नु, त्यही सोचिराख्नु भएको पक्कै पनि होइन। यो चाहिँ मेरो प्रतिज्ञा हो। हर्क साम्पाङ अरू केही होइन, उसको कमिटमेन्ट हो क्या है। मैले झन्डै झन्डै कस्तो जस्तो लाग्यो होला नि, तर फेरि म आफूलाई फेरि जस्टिफाई गरिहाल्छु क्या, धुलो होइन यो मेरो देशको माटो हो भनिहाल्छु। फेरि हिलो होइन यो मेरो देशको माटो हो भन्छु, जस्टिफाई त गर्नु पर्यो। धन्यवाद छ यहाँहरूलाई। के अरे कुन movie? Jackie I'm 21 movie का कलाकारहरू चाहिँ नि अत्यन्त ह्यान्डसम एन्ड धिरज हाम्रो मगर र यता चाहिँ नि जसिका गुरुङ है, जसिता गुरुङ ब्युटिफुल हुनुहुन्छ कि हुनुहुन्न है? अत्यन्तै तपाईँको चाहिँ नि यो मुभी मलाई लाग्छ यो धरानको मुभी जस्तै जस्तै भनेर धरानको चाहिँ नि के अरे परिवेशको मुभी भनेर यहाँहरूले भन्नुभएको छ। के छ त्यो चाहिँ मैले हेरेको छैन, जारी पनि हेर्नु भ्याएको छुइनँ हौ सर, नरिसाउनु ल। आउँछु आउँछु आउँछु, के गर्ने, यस्तै घेराबन्दीमा हुन्छु, त्यो घेराबन्दी तोडेर मनोरञ्जन होइन, त्यो कलालाई सम्मान होइन गर्नलाई म आउनु पाइराखेको छैन, माफी चाहन्छु। र उहाँहरूको यो मुभी अत्यन्तै तपाईँको चाहिँ नि सफल होस्, म शुभकामना दिन चाहन्छु। र तपाईँहरू जस्ता कलाकारहरू यो देशका गहना है, के पो भौ उड्केछु, यसरी बोल्नु पर्यो है। यो देशको गहना, कलाकार गहना है, कलाकारिता भनेको यो देशको सम्पत्ति निधि, त्यसलाई चाहिँ नि हामीले प्रमोट गर्नुपर्छ है। हलिउड र बलिउडको मात्रै कुरा गरेर हुँदैन, हाम्रो के उड पो। एनिवेज नेपाली फिल्म इन्डस्ट्री पनि होइन फ्लोरिस भएर जानुपर्छ। त्यसको लागि अब सबैजनाले होइन सामाजिक चाहिँ नि सञ्जालमा पनि हामीले देखिरहेका छौँ, धेरैजना मानिसहरूले प्रमोसन गरिराख्नु भएको छ र प्रमोट हुनुपर्छ, यसलाई राज्यले पनि चिन्नुपर्छ। म त आफैमा पनि एउटा के अरे बजारमा नबिकेको गायक हो, त्यसो भएको कारणले गर्दाखेरि कलाको महत्त्व मलाई थाहा छ। बजारमा बिकेको गायक भए त म गीत गाइरहन्थेँ, कता कता जान्थेँ होला। अब त्यो बाथरुम सिङ्गर भएको कारणले अहिले त्यस्तो हुन सकिएन।
तर मलाई कलाको, साहित्यको, होइन, हाम्रो संस्कृतिको, हाम्रो संस्कारको अत्यन्त धेरै माया लाग्छ। हामी कुन अर्थमा नेपाली हौँ त भन्दाखेरि हाम्रो कलाले नै हामीलाई त्यो चिनाइरहेको होइन। मान्छे हेर्दा त हामी जस्तो त अरू देशमा पनि छ होइन, तर हामी कुन अर्थमा चाहिँ फरक हो त भन्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ नि हाम्रो रेखा बहिनी चाहिँ उता ओझेलमा परे जस्तो भयो। यता आउनु न, तपाईँ त नायिका पो त है, आउनु यहाँ है, आउनु न यहाँनिर। उहाँलाई चाहिँ खदा नलाइदिएको हामीले, लगाइदिउँ न, ए लगाइदिनु, शिर ढल्छ, शिर ढल्छ, शिर ढल्छ, ल शिर ढल्छ होइन, म लगाइदिन्छु। फेरि मेयरले नलाइदिने भने फेरि अर्को गीत आउँछ। तपाईँहरू अत्यन्तै चाहिँ नि खुसी लाग्छ यसरी चाहिँ आउनुहुन्छ हाम्रो यो धुस्रे फुस्रे अभियानमा। यहाँहरूलाई देख्न पाउँदा, भेट्न पाउँदा अत्यन्तै चाहिँ नि गर्व महसुस हुन्छ। अस्तिको दिन हाम्रो पलजीले मेरो के अरे मेरो पारिश्रमिकको केही हिस्सा चाहिँ मैले समाज सेवामा दिने गरेको छु भनेर बेलचा र गैँती लिएर आइदिनु भयो होइन। त्यसले पनि एउटा फाल्टै म्यासेज गयो। त्यसरी नै तपाईँहरू पनि आज आइदिनु भएको छ, यसले पनि फाल्टै म्यासेज बनाइरहेको छ होइन। We need support from each and every sector है। तपाईँको पोलिटिकल उसबाट त सपोर्ट आउँदै आउँदैन मलाई होइन, किनभने I'm different है। पोलिटिकल पार्टीहरूले मलाई सपोर्ट गर्दैनन्, तर नगरे पनि तपाईँको सम्पूर्ण नागरिक समाजले मलाई सपोर्ट गरेको छ, पब्लिकले सपोर्ट गरेको छ, कलाकारहरूले के अरे मलाई सपोर्ट गर्नुभएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धरानमा हार्दिक स्वागत छ है। धरानको स्टे एकदम कम्फर्टेबल रहोस् है, र एकदमै तपाईँको चाहिँ नि फ्रुटफुल पनि होस्। यहाँहरूको चाहिँ नि यो के भन्छ मुभी अत्यन्त तपाईँको चाहिँ नि सफल होस्। सबैजनाले हेर्नुपर्छ है यो मुभी चाहिँ। अर्ग्यानिक धरानको कथा हो यो, 100% धरानमा सुट भएको। धन्यवाद छ। यो कुरा चाहिँ मैले जस्ट नेरेट मात्रै गरिदिएको। र हाम्रो अब विश्व लिम्बूजीको मैले यहाँ फेरि नाम लिन भने उहाँले मेरो इन्टरभ्यू लिनुहुन्न काठमाडौँ जाँदा होइन, इन्टरभ्यू लिनुहुन्न। उहाँलाई म कुन अर्थमा पनि विशेष मान्छु भने नि, सफलतामा धेरै साथीहरू हुन्छ, स्ट्रगलमा हुँदैन। त्यो अर्थमा चाहिँ उहाँ चाहिँ मेरो सङ्घर्षको फेजमा मेरो इन्टरभ्यू लिएर मलाई चुनाव जिताउनका लागि भूमिका खेल्ने पत्रकार पनि है। तपाईँहरूले नि मलाई कुनै स्टुडियोमा गएर इन्टरभ्यू दिएको देख्नु भएको छ? तर म उहाँको स्टुडियोमा जान्छु है। संसारको जत्रो ठुलै तपाईँको मिडिया होस्, मिडिया हाउसको स्टुडियोमा म जाँदिनँ, जान्छु म त्यहाँ धुलो धुली होइन, खोला खोलीमा आऊ है, डाँडा पाखामा आऊ भन्छु, इन्टरभ्यू लिन आउनुहुन्छ होइन। कतिलाई म कुराएर पनि राख्छु, तर उहाँले कुराउँदिनँ, किन भन्दाखेरि is friend of my struggle time है। र म यहाँहरू सम्पूर्णलाई फेरि अरूलाई चाहिँ अपमान गरेको जस्तो नहोस्, मिडियाकर्मी साथीहरूलाई, यहाँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ। Each and everything, every time struggle हो, सक्सेस कहिले पनि हुँदैन, सक्सेस is just nothing होइन, सक्सेस छैन वास्तवमा है। There is no peak है, the best भन्ने लेभल छैन, अलवेज बेटर हुने हो है। त्यसले गर्दाखेरि अब सक्सेस भन्दा चुनाव जितेको एउटा खुड्किलो त्यो घटना मात्रै हो, सक्सेस त म भएकै छैन, कोसिस गरिरहेको छु होइन, सक्सेसफुल त भएकै छैन। र त्यसमा चाहिँ नि अब झुन्डेर भिरपाखामा कभर गरिदिनु हुने यहाँ सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूलाई चाहिँ मैले फेरि अपमान गरे जस्तो नहोस्, मुद्दा नलाउनु ल। हिजो आज धेरै मुद्दा लाग्छ। यहाँ जति पनि क्यामेरा मोबाइलहरू तेर्साएर बसिराख्नु भएको छ, उहाँहरू भनेको फिल्डमा पत्रकारिता गर्नुभएको छ, तपाईँहरूलाई सलाम। यो व्यक्ति जो व्यक्ति पत्करमा चिप्लिँदै तपाईँको चाहिँ नि होइन तल पाखामा सुल्किँदै सुल्किँदै तपाईँहरूले कभर गरेर चाहिँ हामीले गर्दै गरेको कुरालाई कभर गर्नुहुन्छ, त्यो पत्रकारलाई भन्छ पत्रकार। कोठामा बसेर, एसी भएको रुममा बसेर है, गेस गर्दै पार्टीको तपाईँको पक्षधरता लिएर कलम चलाउने पत्रकारलाई पत्रकार भनिँदैन। अब त धेरै कुराहरू नयाँ भइसक्यो होइन, र पत्रकारितालाई हेर्ने र मूल्याङ्कन गर्ने दृष्टिकोण पनि त्यसरी रहन्छ। र यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै बोली पठाएँ कि क्या हो। र विश्वजीलाई welcome छ वान्स अगेन। ल हुन्छ, यहाँ मैले उहाँलाई समय दिएँ र अलिक छिटो छिटो पनि गर्नुपर्छ होला होइन, मैले नै धेरै बोलेँ।
होइन, सहयोग छ अरे नि त, सहयोग छ अरे यहाँ अनाउन्स गर्ने अरे।
धेरै धेरै धन्यवाद छ मेयर साहब, महान अभियानको लागि तपाईँलाई धेरै धेरै सलाम छ। र हामी काठमाडौँबाट तपाईँको यो महान अभियानलाई सपोर्ट गर्न ज्याकी I'm 21 को टिम आइपुगेका छौँ। वरिष्ठ कलाकार प्रेम सुब्बाजी हुनुहुन्छ, यसै गरी नायक कलाकार धिरज मगर र नायिका कलाकार जसिता गुरुङ हुनुहुन्छ। सँगै हाम्रो ठुलो टिम आइपुगेको छ तपाईँहरूको यो महान अभियानलाई सपोर्ट गर्नको लागि। र हाम्रो पत्रकार विजय आवाजजी हुनुहुन्छ, यसै गरी रोयल भीमसेनजी, अनि यहाँ हाम्रो विनोद विश्वकर्माजी हुनुहुन्छ, मिना सिंहक दिदी हुनुहुन्छ, सधैँ चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको छ। र त्यही नै हो, ज्याकी I'm 21 वैशाख 21 गते यो मुभी लाग्दैछ। यो मुभीको तर्फबाट मेयर साहबको यो महान अभियानलाई हामीले धेरै ठुलो सहयोग त गर्न सकेका छैनौँ, तर हामीले 50,000 बराबरको चाहिँ पाइप हामी सहयोग गर्नेछौँ, त्यो हामीले अनाउन्स गरेका छौँ। यो हाम्रो प्रतिबद्धता चाँडै नै पुरा हुनेछ। धेरै धेरै धन्यवाद छ मेयर साहब यो न्यानो स्वागतका लागि। मिना दिदी र सबै धरानी जनता, श्रमदाता सबैजनालाई जय हर्क साम्पाङ, जय धरान, जय Nepal. Thank you so much. Dhirajji र जसिताजीले पनि एक एक शब्द, दुई दुई शब्द र प्रेम दाईले एकदमै छोटो छोटोमा बोलिदिनु भयो भने राम्रो हुन्छ। जसिताजी, प्रेम दाईबाट सुरु गरौँ।
सम्पूर्ण कता हो? हेलो हेलो, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नयाँ वर्ष 2080को ढिलै भए पनि शुभकामना टक्र्याउन चाहन्छु।
हाम्रो साउन्ड सिस्टम दाइ बलिदानको याद आयो त।
र धरानको जुन चाहिँ अब कथा बोकेको ज्याकी I'm 21, Jackie I'm 21 चाहिँ धरानको एउटा गार्जन र यहाँका चाहिँ नि बच्चाहरू भनौँ न, प्यारेन्ट्स र बच्चाहरू, चाइल्डहरूको बिचको कथा हो र एउटा सपना हो र युथहरूको सपना हो।
युवा
र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने वैशाख 21 गते चाहिँ तपाईँहरूले आफ्नो अर्ग्यानिक सिनेमा धरानको कथा ज्याकी I'm 21 हेरेर चाहिँ नि हामीलाई साथ दिनुहोला। र अहिले पनि जारी मुभी लागिरहेछ, त्यसमा एकदम राम्रो साथ पाइरहेछौँ हामीले। फेरि पनि यो ज्याकी I'm 21 चाहिँ तपाईँहरूले एकदमै साथ दिनुपर्छ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दैछु। धन्यवाद।
ज्याकी लिम्बू।
नमस्ते सबैजनालाई। Thank you so much for such a warm welcome. हाम्रो हर्क साम्पाङजीलाई पनि धेरै धेरै धन्यवाद यसरी welcome गर्नुभएकोमा। ज्याकी I'm 21 यहीँ धरानकै कथा हो। म ज्याकी लिम्बू भएर खेलेको छु, धरानी केटो भएर खेलेको छु। सो यहाँ धरानबाट एकदमै सपोर्ट पाउने छौँ भन्ने एकदमै आशा बोकेको छौँ हामीले। सो त्यसको लागि वैशाख 21 गते ज्याकी I'm 21 धरानी केटोलाई हेर्न जाने होइन त? Thank you.
ल, फर्स्ट अफ अल सबैजनालाई नमस्ते, सेवारो सरलाई, सेवारो। Thank you so much for such a wonderful welcome. Dharan last time म आउने बेलामा मलाई एकदम मन परेको सिटी हो र अहिले आउँदा पनि यत्तिकै खुसी छु म, होइन। सरलाई पनि अब धेरै धेरै thank you. And त्यही हो, ज्याकी I'm 21 एउटा धरानको एउटा केटा, धराने केटाको बारेमा हो, एउटा डान्सरको बारेमा हो र I think यो स्टोरीले धेरैजनाले रिलेट गर्छ यो हाम्रो धरानबाट। सो त्यही नै भन्न चाहन्छु, वैशाख 21 गते हाम्रो चलचित्र हेरिदिनुहोस् होला। धन्यवाद। यो।
हामी त्यहाँ।